चैत १५ गते नागरिक बचाउ अभियानले राजनैतिक कार्यक्रम गर्ने तिनकुनेमा गर्ने भनेर पूर्व स्वीकृति लिए र त्यसको लागि चाहिँ विशेष गरेर जावलाखेल, बालकुमारी, सुकेधरा, चाबेल र भक्तपुरमा त्यहाँ भेला जम्मा भई जुलुसको रूपमा तिनकुनेसम्म आउने र त्यहाँ राजनीतिक कार्यक्रम गर्ने भन्ने पूर्व सूचना र पूर्व जानकारी दिएअनुसार सोही अनुसार जिल्ला सुरक्षा समितिबाट चाहिँ सुरक्षा व्यवस्थाको आवश्यक व्यवस्था गरिएर विशेष गरेर आउन सक्ने सम्भावित भाइटल स्टेसनहरू, संसद भवन, सिंहदरबार, एयरपोर्ट लगायतको स्थानमा चाहिँ यो जुलुसहरू त्योतर्फ नजाओस् भन्ने आवश्यक सुरक्षा व्यवस्था मिलाएको सन्दर्भमा अहिले हामीले देख्यौँ सुरुको अवस्थामा केही मान्छेहरू थिए र अन्दाजी त्यसमा जम्मा भएको मान्छेहरूमध्येमा अन्दाजी 11:45देखि 12:15 बजेसम्मको समयको बिचमा तिनकुनेमा लगभग 3500 जति प्रदर्शनकारीहरू जम्मा भएको अवस्था थियो र विभिन्न ठाउँबाट चाहिँ थप प्रदर्शनकारीहरू आउने क्रम जारी नै रहेको थियो। लगभग यसै बिचमा त्यो जम्मा भएको बिस्तारै भिडहरू चाहिँ 12:15 बजेको समयमा यो जुन तिनकुनेमा जहाँ कार्यक्रम स्थल तोकिएको कार्यक्रम स्थल थियो त्यहाँबाट बिस्तारै त्यो भिड चाहिँ अगाडि बढ्न थाल्यो र यो भिड चाहिँ प्रहरीले निषेधित क्षेत्र तोकिएको तर्फ अथवा संसद भवनतिर त्यहाँ घेरा तोड्ने उद्देश्यका साथ त्यहाँ त्यो धेरै समयमा तीहरू अगाडि बढ्न थाले र यसको लागि विशेष गरेर तत्काल हामी यहाँ जम्मा यतिकै रमाइलो गर्न जम्मा यहाँ कार्यक्रम गर्न आएका होइनौँ, हामी चाहिँ निषेधित क्षेत्र अथवा उतातिर कब्जा गर्न जाने हो भन्ने हिसाबले चाहिँ अहिले हामीले भिडियोमा देखाए जस्तै कुनै व्यक्तिले त्यो त्यहाँ जम्मा भएको व्यक्तिहरूलाई कार्यक्रम स्थलमा बस्ने होइन उतातिर जाने भन्ने हिसाबले चाहिँ माइकिङ गरेको अवस्था हामीले प्रत्यक्ष देख्न अथवा सुन्न सकेका छौँ। र त्यो अवस्थामा बिस्तारै प्रहरीहरूको तर्फ घेरा अगाडि बढिसकेपछि सम्झाइ बुझाइ गरेर त्यो भिडलाई मञ्चतर्फ फिर्ता गर्ने कामहरू भए र त्यसै सन्दर्भमा बेला बेलामा अर्का एकजना व्यक्तिले जब 12:45देखि 13:15को बिचमा 4-5 हजार मान्छे जम्मा भइसकेपछि पुनः त्यो भिडलाई चाहिँ फेरि उत्तेजित बनाएर त्यो घेरा तोड्नलाई निर्देशन दिएको थियो र त्यही समयमा गएर प्रहरीको माथि ढुङ्गा मेडा भएको जुन हामीले भिडियोमा देख्न सक्छौँ। त्यसरी भिड भइसकेपछि प्रहरीले त्यो समयमा तत्काल भिडको लागि रोक्नको लागि 12:50मा पहिलो पटक अश्रु ग्यास प्रहार गरेको थियो प्रहरीले र त्यो बिचको समयमा 12:50मा अश्रु ग्यास गरेपछि केही समय अलिकति भिड पछि आएको थियो, तर त्यही नै समयमा भक्तपुर तर्फबाट 2-3 हजारको सङ्ख्यामा दुर्गा प्रसाईले लिड गरेको जुलुस त्यो सिधै कार्यक्रम स्थल नगइकन सिधै त्यो प्रहरीतर्फ विभिन्न समयमा सबै भिडलाई उक्साउँदै अब यहाँ बस्ने होइन सिधै उता जानुपर्छ भनेर आफ्नो गाडीले प्रहरीको लाई लक्षित गरी प्रहरीमाथि नै चढाउने उद्देश्यको साथ तीव्र गतिमा प्रहरीलाई दुर्घटना गराउने अथवा केही प्रहरी घाइते बनाउने अवस्थामा चाहिँ त्यसरी गएको हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। र यो घटना भएको 13:23 त्यहाँ भएको सिसिटिभीले क्याप्चर गरेको अवस्था छ 1:23को समयमा। जब त्यो भइसकेपछि प्रहरी 2-3वटा घेरा तयारी गरेपछि तत्काल प्रहरीले नियन्त्रणमा लिँदा पनि पछि त्यो भिडले चाहिँ दुर्गा प्रसाईलाई प्रहरीको उसबाट खोज्न सफल भयो प्रहरी कार्यालयतर्फ लाँदै गर्दाखेरि। र त्यो प्रहरी फेरि उहाँहरू चाहिँ तत्काल मञ्चमा गएर त्यहाँ तत्कालको अवस्थामा 2-3 जना व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रूपमा अब हामी संसद भवन, सिंहदरबार र एयरपोर्ट कब्जा गर्न जानुपर्छ भनेर भिडलाई दुर्गा प्रसाई त्यसपछि रविन्द्र मिश्रले त्यहाँनिर गएर माइकिङ गरेको अवस्था देखिन्छ। यसले समष्टिगत रूपमा चाहिँ त्यहाँ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य नभइकन त्यहाँनिर गएर अन्य क्रियाकलापहरू उक्त भिडबाट उक्त समयबाट भएको अवस्था चाहिँ देख्न सकिन्छ। र सोही सन्दर्भमा त्यसपछि उत्तेजित भएर आएको निस्केको भिडले हामीले गरेको देख्न सक्छौँ भने त्यहाँ धेरै घरहरू तोडफोड भएका छन्। हामीले विभिन्न किसिमका क्यामेराहरू देख्न सक्छौँ। त्यहाँ सबै घरहरूमा चाहिँ प्रत्येक घरमा धेरै मान्छेहरू माथि छतमा जम्मा भएर यी घटनाक्रमहरू हेरिरहेको अवस्थाहरू एउटा मात्र होइन धेरै घरमा देख्न सकिन्छ। र सोही सन्दर्भमा विशेष गरेर हामीले तोडफोड गरेको घरको अवस्था हेऱ्यौँ भनेदेखि विशेष गरेर जुन सिसा सिसालाई बनेर घरकाहरू छन्, दुईवटा घरहरू अहिले हेऱ्यौँ भनेदेखि त्यसलाई टार्गेट गरेर कुनै उद्देश्यविहीन रूपमा चाहिँ ती घरहरूमा चाहिँ विभिन्न लान्छना लगाएर कहीँ टियर ग्यास कहीँ के भन्ने हिसाबले चाहिँ प्रहरी नै त्यहीँ छ भन्ने हिसाबले त्यहाँनिर गएर ढुङ्गा मुढा गरेको अवस्था, सबै स्यालको झेडा फुटाएको अवस्था चाहिँ हामीले स्पष्ट देख्न सक्छौँ। हामीले एउटा भिडियोमा स्पष्ट रूपमा के देखेका छौँ भने च्यानल गेट लागेको जुन घरमा प्रहरी छ भने त्यो च्यानल गेट लागेको च्यानल गेट खेलेर त्यहाँ भएका सबै प्रदर्शनकारीहरू त्यो घरको माथिसम्म पुगेको चाहिँ हामीले यसबाट यही भिडियोमा पनि प्रष्ट रूपमा हामीले देख्न सकिन्छ सामाजिक सञ्जालबाट प्राप्त गरेको भिडियोहरूमा। त्यसकारण चाहिँ कुनै पनि घरको छतमा न कुनै पनि किसिमको प्रहरी लगायतका अन्य ऊहरू त्यहाँनिर नभएको अवस्था थियो। तर त्यही नै नियम बनाएर विभिन्न अवस्थामा त्यहाँभित्र गएर सबै हिसाबमा तोडफोड हिसाबका घटनाहरू भएका अवस्था छन् र त्यही हिसाबले चाहिँ यी घटनाहरू चाहिँ घरहरू तोडफोड भएको आगो लागेको देखिन्छ। र त्यो अवस्थासम्म पनि हामीले हेर्न सक्छौँ भने 14:05 प्रदर्शनकारहरूले निर्मम तरिकाले प्रहरीको एउटा समूहलाई ट्र्यापमा पारेर इँटाहरूले चाहिँ धेरै हिसाबले चाहिँ ढुङ्गा प्रहार गरेर त्यहीँनिर पनि ज्यान लिनेसम्मको अवस्था गर्न सकेको अवस्था त्यहाँनिर देख्न सकिन्छ हामीले। तर त्यति हुँदा पनि प्रहरीले धेरै समय भएर कुनै कुनै किसिमको लिथल वेपनहरू अथवा लिथल हतियारहरू प्रयोग नगरिकन सकेसम्म त्यो घटनालाई यसलाई सहज रूपमा चाहिँ साधारण बल प्रयोग गरेर त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रहरीको उद्देश्य रहेको थियो। र यसै सन्दर्भमा 14:21 तिनकुनेको घरमा पहिलोपटक आगलागी भएको अवस्था देखिन्छ र त्यो समयसम्म त्यो जुन आगलागी भएको घरको सम्म प्रहरीहरू जान सक्ने अवस्था थिएन। यस समयमा सबै ठाउँमा चाहिँ टायर आगो बालेर विभिन्न किसिमका उहरू गरेर त्यो बाटोसम्म त्यहाँ त्यो आगो लागेको घरसम्म जान सक्ने अवस्था नबनाएर सबै हिसाबले देखिन्छ। र बिस्तारै त्यो आगो लागेपछि त्योतर्फ चाहिँ प्रहरीहरू बिस्तारै टियर ग्यास लगायतका अन्य ऊहरू मिनिमम सर्ट र वाटर क्यानन युज गरेर त्यो स्थानसम्म पुग्न लागेको अवस्था थियो। र 14:23 आगो लगाउने तथा घटना 14:25 नेपाल प्रहरी र सशस्त्र प्रहरीको वाटर क्यानन तथा महानगरपालिका काठमाडौँ महानगरपालिकाको दमकल समेत त्यो ठाउँमा जान लाग्दाखेरि दमकललाई पनि अहिले हामी भिडियोमा देख्छौँ अगाडि बसेर अगाडि बढ्न दिए, त्यहाँ अगाडि बसेर ढुङ्गा मुढा गरेर उसलाई पनि अगाडि बढ्ने र आगो नियन्त्रण दिनलाई धेरै अवरोधहरू गइरहेको अवस्था देखिन्छ। यस्तै 14:30 बजे तिनकुने घडी घरमा आग लागि र त्रिभुवन विमानस्थल तथा हवाई डिपोमा समेत क्षति पुग्न सक्ने र त्यसले भयावह स्थिति सिर्जना गर्न सक्ने खतरा देखिएको थियो। 14:30 बजेको घटना हो यो। त्यसपछि एयरपोर्टमा समेत ठुलो मात्रामा फ्युलहरू रहेको अवस्थामा त्यो एयरपोर्ट पनि कब्जा गर्ने र यो ठुलो क्षति हुन सक्ने अवस्थालाई ध्यानमा देखेर 14:54 बजे पहिलोपटक प्रहरीद्वारा गोली प्रहार गरिएको थियो। यी सबै धेरै ठुलोहरू, यसको उद्देश्य कुनै राजनीति नभइकन कुनै सर्टेन हिसाबले नियन्त्रण गर्न सक्ने यसको उद्देश्य नदेखिकन यिनीहरू प्रत्येक छेउछेउ सानो सानो टुकडी बनेर प्रत्येकको घर घरमा गएर प्रत्येक घरहरू जलाउने यसको उद्देश्यहरू देखिसकेपछि अब हामीले तत्काल बल प्रयोग गरेर यी मान्छेहरूलाई त्यहाँबाट डिस्पर्स गर्न नसक्ने अवस्था भयो भनेदेखि त्यो एरियामै ठुलो क्षति हुन सक्ने सम्भावना देखिसकेपछि 14:54 पहिलोपटक प्रहरीले त्यो भिड नियन्त्रण गर्नको लागि हतियार प्रयोग गरेको थियो। र 15देखि 15:05 बजेसम्ममा त्यो बिचको समयमा अन्य अन्नपूर्ण मिडियाको हाउस लगायतका ठाउँहरूमा तोडफोड भएको थियो र त्यो ठाउँमा पनि प्रहरीहरू पुगेर केही सेल अश्रु ग्यासहरू प्रयोग गरेको थियो। सोही सन्दर्भमा 15:05 यो लागु औषध ब्युरोको अलिकति पछाडिपट्टि अफिस छ, लागु औषध ब्युरोको गाडीहरू जलाइएको थियो। लागु औषध ब्युरोका भएका व्यक्तिहरूलाई पनि जलाउने कोसिस गरिएको थियो र त्यो नजिकै रहेको लागु औषध ब्युरोको अफिस जहाँनिर गएर सिभिलमा प्रहरी कर्मचारीहरू बसेर एउटा सानो छुट्टैहरू कार्य गरेको छ, त्यो ठाउँमा पनि थ्रेट भएको त्यहाँनिरबाट हामीलाई बारम्बार सहयोगको लागि त्यहाँबाट कल भइरहेको अवस्था पनि थियो। र त्यही समयको नजिक नजिक भाटभटेनीमा तोडफोड भएको र नेपाल प्रहरीले खाजा सप्लाई गर्नलाई विभिन्न ठाउँमा प्रहरी खटिन लागेको गाडीमा लगेको प्रहरीहरू लगायतकाहरूलाई पनि त्यो अवस्थामा चाहिँ गाडी सप्लाई गर्ने गाडीको लगेको गाडीहरूमा पनि त्यही अवस्थामा चाहिँ लुटपाट गरेर त्यहाँको प्रहरीहरूलाई पनि मार्नेहरू कोसिससम्मको अवस्था भएको थियो। त्यस कारण चाहिँ त्यहाँ रहेको तिनकुनेमा रहेको प्रहरीहरूले तत्काल लागु औषधमा भएको प्रहरीहरूको रेस्क्यु नगरे अथवा भातपाटिनी अथवा कोटेश्वरको प्रहरीलाई रेस्क्यु नगरे अथवा जडीबुटीमा रहेको प्रहरीहरूलाई रेस्क्यु नगर्दै तीहरू व्यक्तिहरूलाई पनि हत्या हुन सक्ने चरम आशंका भएको थियो। त्यस कारण चाहिँ तत्काल प्रहरीहरू त्यो ठाउँबाट चाहिँ अगाडि बढेर तिनकुनेबाट अगाडि बढेर यो ठाउँहरूसम्मलाई प्रहरीले नियन्त्रण लिनुपर्ने अवस्था रहेको अवस्था थियो। र त्यही सन्दर्भमा तिनकुनेबाट कोटेश्वर जाने सम्बन्धमा 3 बजेर 9 मिनटमा अर्को एउटा गोली चलेको थियो, जहाँनिरबाट अहिले उसमा भइरहेको सबिन महर्जन लगायतका अन्य व्यक्तिहरू अथवा त्यो एरियामा चाहिँ धेरै गोली लागेको अवस्था चाहिँ त्यस कारणले भएको। त्यसमा चाहिँ ठुलो धनधनको क्षति र प्रहरीहरूको क्षति लगायतका ठुलो लुटपाटको घटनाहरू भइसकेको अवस्थामा सानो सानो सङ्ख्यामा विभिन्न ठाउँमा गल्लीहरूमा छिरेर धेरै आक्रमण गरिसकेको अवस्थामा र बिचमा बसेर प्रहरीहरूलाई त्यो ठाउँसम्म पुग्न नदिनलाई सानो टुकडी बसेर त्यसपछि प्रहरीतर्फ ढुङ्गामुढा गरिरहेको अवस्थामा त्यसलाई नियन्त्रण गर्न लिनको लागि पनि प्रहरीले त्यो समयमा पनि गोली प्रहारहरू गरिरहेको अवस्थाहरू देखिन्थ्यो, जुन चिजहरू हामीले भिडियो अथवा तत्काल प्राप्त भएको अन्य ऊहरूमा देख्न सकिन्छ। यसै गरेर 15:46देखि 16:08 बजेसम्ममा एयरपोर्टको पार्किङ अगाडिसम्म खोलेर त्यहाँनिर पनि सिसिटिभी तोडफोड गरिरहेको थियो, आगो बाल्ने काम भइरहेको थियो, जडबेडी चोकमा नि त्यस्तै घटनाहरू भइरहेको थियो। र 16:12 बजेमा केएमसी अगाडि रहेको जुन एयरपोर्टको छेउमा छ त्यहाँ पनि प्रहरीको ऊहरू तोडफोड भएको थियो, आगजनी गर्ने भइसकेको थियो। त्यस कारण चाहिँ संवेदनशील स्थानहरूको बचाउ गर्नको लागि जस्तो जडीबुटी लगायतका विभिन्न ठाउँमा जहाँ ठुलो तेलको भण्डारण रहेको थियो त्यस्ता ठाउँहरूमा सुरक्षा गर्नको लागि चाहिँ तत्काल प्रशासनले यो एकदमै नियन्त्रणमा लिनुभन्दा बाहिरको अवस्था पुगिसकेपछि 16 बजेर 25 मिनटमा पहिलोपटक कर्फ्यूको आदेश जारी गरिएको अवस्था रहेको थियो। र कर्फ्यूको जारी भइसकेपछि पनि बालकुमारीमा एकजना सांसदको गाडी जलाइएको छ। त्यस्तै गरी समाजवादीको पार्टी कार्यालयहरूमा आगजनी गरिएको अवस्थाहरू देखिन सकिन्छ। त्यसै गरेर विभिन्न स्थानहरूमा आगजनीका लगायतका घटनाहरू फेरि पनि भइरहेको अवस्था देखिन्छ। त्यस्तै गरेर नरेफाँट कोटेश्वर बिचमा पनि तोडफोड भएको अवस्था थियो 17 बजेर 33 मिनटमा। त्यसै गरेर 18 बजेर 9 बजेदेखि 18:12 बजेसम्म सिनामंगल प्रहरी बिट नजिकको स्कुटरमा आगलागी र अन्य त्यसका रहे। त्यसै गरी 18:25मा जडीबुटी औषधि प्रशोधन कार्यालयमा पनि ठुलो आगलागीको घटनाहरू भएको अवस्था देखिन्छ। यसरी प्रहरीले नचाहँदा नचाहँदै पनि विभिन्न अवस्थामा शान्तिपूर्ण रूपमा लगायत मिनिमम युजको फोर्सको अवस्था युज गर्दा गर्दै पनि ठुलो घटना दुर्घटनाहरू भएको छ र ती दुर्घटना नियन्त्रणमा लिनको लागि प्रहरीले धेरै संयमित भएर पछिल्लो अवस्थामा प्रहरी कारबाहीहरू अगाडि बढाएको छ। अहिले पछिल्लो अवस्थामा आएको जस्तो विभिन्न सामाजिक सञ्जाल अथवा विभिन्न ऊहरूमा चाहिँ विभिन्न किसिमले भ्रम छर्ने हिसाबले प्रहरीले चाहिँ अनावश्यक रूपमा बल गर्यो, प्रहरीले नै कार्यक्रम बिथाल्यो भन्ने भन्दा पनि यसमा अहिले देखिएको तत्काल सामाजिक सञ्जालमै देखिएका विभिन्न चिजहरू न्युजहरू छन्, त्यहाँ भएका फुटेजहरू छन्, विभिन्न सिसिटिभी क्यामेराले खिचेका फुटेजहरू छन्, विभिन्न न्युज एजेन्सीहरूले लिएको फुटेजहरूमा सम्पूर्ण रूपमा हेर्दाखेरि प्रहरीले त्यहाँनिरको एकदमै भयावह स्थितिलाई नियन्त्रणको लागि नै minimum use of force use गरेको अवस्था छ। र प्रहरीले यो कुनै पनि हिसाबले कार्यक्रम दिएको कार्यक्रम बिथोल्ने उद्देश्य नभइकन सर्टेन अराजक गतिविधि, आपराधिक गतिविधिलाई नियन्त्रण गर्नको लागि चाहिँ मिनिमम फोर्स युज गरेको भन्ने कुराको पनि म यहाँ सम्पूर्ण पत्रकार महोदय मार्फत आम मानिसमा यो कुराको चाहिँ सञ्चार होस् भन्ने उद्देश्यका साथ मैले यो पत्रकार सम्मेलनको आयोजना गरेर यसको विस्तृत विवरणहरू यहाँहरू समक्ष पेश गरेको छु। धन्यवाद।